आजको दिनमा तपाईँहरू सपोज रुलिङ पार्टी भएको भए होइन, अपोजिसनले यस्तो आरोप लगाएको भए, सुन्नुहोस् न, होइन सुन्नुहोस् न, होइन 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 सुन्नुहोस् न त, अरे होइन नि, यता सुन्नुहोस् हे महेशज्यू, तपाईँहरू रुलिङ पार्टी भएको भए, अपोजिसनले यस्तो एलिगेसन लगाएको भए होइन, क्याबले यस्तो गर्दैछ होइन, त्यो के अरे सरकार एकदम फाइनेन्सियल क्राइसिस दिवाली आएर छ, तपाईँहरूले चाहिँ कुन प्रकारले, उनीहरूले पनि फेसबुकमा आएन, फेसबुक युनिभर्सिटी वासो युनिभर्सिटीमा आएर भन्यो अरे, मलाई पनि कसैले फोन गरेको थियो, मेसेज आएको थियो होइन, मेरो यति पैसा छैन, यो भएन त्यो भएन, मेरो यति पैसा पाएको छैन भनेर।
रुलिङ पार्टी चाहिँ हामी भएको भए त नि यो स्थिति नै आउँथेन, जनताको पैसा खाने नै थिएनौँ हामी। हजुर हजुर। दिवालिया भएको छ।
तपाईँहरूले चाहिँ यसलाई कसरी डिफेन्ड गर्नुहुन्छ?
के अरे एसकेएम पार्टीको एकजना ठुलो अलिकति वरिष्ठ सदस्यले चाहिँ पुरा उनीहरूको आफ्नो एसकेएमको ग्रुपमा चाहिँ पुरा कमेन्ट लेखेछ हो। अन्त यो कमेन्ट चाहिँ अरूले हालिदेऊ, तिमीहरू को कोलाई हाल्नु मन छ हालिदेऊ भन्दै लेखेर पठाएको रहेछ। अनि त्यहाँदेखि हाम्रो पार्टीको प्रवक्ता साथी एल्बर्ट गुरुङले चाहिँ भिडियो जारी गर्नुभएको थियो यो पुलिस डिपार्टमेन्टको खामियाजामाथि। अन्त त्यहाँदेखि चाहिँ पुरा उहाँहरूले लेखेको छ कमेन्ट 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 भनेर लेखिरहेको थियो क्या, छिटो छिटो कमेन्ट गर, यो यसलाई काउन्टर गर भनेर। अन्त त्यो कमेन्ट गरेको ठाउँहरूमा कहीँ पनि तथ्य थिएन। अनि सिटिजन एक्सन पार्टी भए त्यो स्थिति चाहिँ हुन्थेन। सिटिजन एक्सन पार्टीले अब यो हामीले हाम्रो म्यानिफेस्टोमा हालेको कुरा हो, आज तपाईँको अगाडि मैले भन्ने अवसर पनि पाएको छु। त्यो चाहिँ के हो भन्दाखेरि मुख्यमन्त्री साहबले प्रेस कन्फरेन्सै गर्नुहुन्न, तर सिटिजन एक्सन पार्टीको मुख्यमन्त्रीले जब हामी सरकारमा पुग्छौँ त्यस बेला सिटिजन एक्सन पार्टीले बनाएको सरकारको मुख्यमन्त्रीले चाहिँ तपाईँको क्वार्टरली प्रेस कन्फरेन्स गरेर, आज सुन्नुहोस् है, सुन्नुहोस् है, पुगेँ म पुगेँ एकछिन है।
होइन ठिकै छ, यो तपाईँको चाहिँ अच्छा
अन्त त्यहाँदेखि प्रेस कन्फरेन्स गरेर चाहिँ यसलाई चाहिँ हामी चाहिँ क्ल्यारिफाई, मतलब हरेक गतिविधिहरूमा सोधे पनि नसोधे पनि हामी हरेक गतिविधिलाई चाहिँ क्वार्टरली प्रेस कन्फरेन्समा हामी जनता समक्ष उजागर गर्नेछौँ। अनि यसरी चाहिँ कसैले फेसबुक मार्फत चाहिँ आएर भन्दैछ भने चाहिँ हामी चाहिँ तथ्य लिएर आउँथ्यौँ, तथ्य माग्थेनौँ।
आरोप लगायो भने चाहिँ
सरकार हामी हो नि त होइन, सरकारकोमा कागज हुन्छ, यदि रिइम्बर्समेन्ट भएको त फ्याट कि फ्याट निकालेर यसरी तास खेलेको जस्तो निकालेर देखाउन सक्छ नि त होइन। मुख्यमन्त्रीको प्रेस सेक्रेटरी हो, मुख्यमन्त्रीको पिआरमा चाहिँ केही खामियाजा हुन्छ भने, केही कमी कमजोरी हुन्छ भने त त्यो त उहाँको जिम्मेवारी हुन्छ नि त।
यता सुन्नुहोस्, तपाईँले भन्नुभयो निकाल्नुहुन्थ्यो तपाईँहरूले
म भए त को कसले चाहिँ बेनिफिसियरीको लिस्ट यसरी थर निकालिदिन्थेँ,
कतिजनाको निकाल्नु सक्छ? किनकि सरकार हो, एउटा दुइटा सङ्गठन होइन जो 5-10 जना मान्छेले गएर रिइम्बर्समेन्ट माग्यो, सरकार हो, समस्त 6वटा डिस्ट्रिक्टको सरकार हो भनेपछि त कतिजना जसले पाएको छैन त्यो निकाल्नु सक्छ तपाईँहरूले, यसले पाएको छैन, यसले पाएको छैन, तर पाउने त दुनियाँ भएको छ।
तर सरकार पनि त हो, उसको त पेरोलमै। हजुर होइन होइन होइन, I refuse to agree to your particular statement.
अच्छा अच्छा,
किन भन्दाखेरि सरकारकोमा चाहिँ नि बेसी मान्छेलाई नोकरीमा हालेर नि तपाईँको के अरे 12-12 दिनको सिफ्टमा पर्मा घुमाएको जस्तो पनि काम गर्दैछ। कतिजना कर्मचारीहरू चाहिँ गएर चाहिँ मोबाइल लेजेन्ड्स खेलेर दिन बिताउनु पर्दैछ, किनभने काम पनि छैन। यहाँसम्म कि कर्मचारीहरूको बस्ने चौकी पनि छैन, टेबलको त कुरै छोडिदिनुहोस्, चौकीधरि नभएको स्थितिमा अहिले सिक्किम सरकार त्यसको पनि प्रमाण माग्नु हो नि, माग्दैन।
होइन लु लु होइन होइन, त्यसमा चाहिँ के चाहिँ त्यसमा चाहिँ होइन लु, त्यसमा चाहिँ के छ?
ठिक छ, त्यस्तो छ भने चाहिँ त्यस्तो धेरै कर्मचारी भएको एउटा सरकारले, यस्तो के अरे एम्पल वर्क फोर्स भएको सरकारले चाहिँ एउटा डाटा पनि दिनु सक्दैन।